नमस्कार, म अभिषेक लामिछाने, यहाँहरूलाई स्वागत छ। आज हामी विशेष गरेर सेयर बजारमा नयाँ व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरूलाई फोकस गरेर मैले नयाँ भिडियो, एकदमै जानकारीमूलक भिडियो बनाएर लिएर आएको छु। आजको हाम्रो मेन बहस हुनेछ कम्पनीलाई कसरी चिन्ने, राम्रो कम्पनी र नराम्रो कम्पनी कसरी छुट्याउने, फन्डामेन्टल एनालाइसिस कसरी गर्ने भन्ने कुरामा फोकस गरेर भिडियो बनाउनेछौँ। मेनली मेरो फर्मुला अनुसार सेयर बजार भनेको तिनवटा कुरा हो, एन्ट्री, होल्ड र एक्जिट। तपाईँले कुन समयमा कुन कम्पनीमा एन्ट्री गर्ने, कति समय होल्ड गर्ने र कुन बेला एक्जिट गर्ने भन्ने कुरा तपाईँले बुझ्नुभयो भने तपाईँले सेयर बजारबाट टन्नै मुनाफा कमाउन सक्नुहुन्छ। EHE, entry, hold and exit formula तपाईँले युज गर्न जान्नुभयो भने त्यो तपाईँको लागि एकदमै फाइदाजनक हुन्छ र आज हामी त्यसैमा फोकस गर्नेछौँ। र सुरुवात गरौँ, सेयर भनेको के हो? सेयर किन्नु भनेको तपाईँले एउटा कुनै पनि बिजनेस किन्नु बराबर हो, नयाँ व्यापार सुरु गर्नु बराबर हो। त्यो भनिसकेपछि तपाईँले कुनै पनि नयाँ व्यापार सुरु गर्दाखेरि तपाईँले एकदमै धेरै मेहनत गरेर कुन ठाउँमा कस्तो किसिमको व्यापार चल्छ अनि त्यसपछि त्यसमा तपाईँ दिनभरि खटिएर बिक्री गर्नुहुन्छ अनि त्यसपछि मुनाफा कमाउनुहुन्छ। त्यसै गरी सेयर बजारमा पनि तपाईँले एकदमै धेरै निगरानी गर्नुपर्ने हुन्छ कि यत्तिकै होइन कि सेयर किनेर छोड्यो, अब त्यो बढ्छ, बढिसकेपछि मैले मुनाफा कमाउन सक्छु भन्ने कुरा यदि तपाईँको सोच छ भने त्यसरी लगानी कहिले पनि नगर्नुहोस्। र यस्ता किसिमका सेयर किनबेच गरिने बजार नेपालमा एउटा मात्र स्टक डिलर अहिलेसम्म छ, त्यो हो नेपाल स्टक एक्सचेन्ज। नेप्से भनेकै स्टक डिलर, सेयर किनबेच गरिने ठाउँ हो। जसलाई नेप्से भनेको थाहा छैन उहाँहरूले बुझ्नुपर्ने हुन्छ। र तपाईँले कुनै पनि बिजनेस किन्दा अथवा सेयर किन्दा भोलिको दिनहरूमा राम्रो ग्रोथको सम्भावना भएको तपाईँले बिजनेस किन्नुभयो भने, सेयर किन्नुभयो भने त्यसले तपाईँलाई राम्रो प्रफिट दिन सक्छ। यसै गरी तपाईँले कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा अगाडि त्यसको ग्रोथको analysis, fundamental analysis, financial study गर्न जरुरी हुन्छ। यदि तपाईँले ती कुराहरू नगरिकन लगानी गर्नुभयो भने त्यो तपाईँको ग्याम्बलिङ बराबर हुन्छ। र अर्को सेयर कारोबार गर्ने व्यक्तिमा हुनुपर्ने एउटा महत्त्वपूर्ण गुण के हो भने हामी मान्छे सेयर कारोबार गर्ने व्यक्तिहरूमा धैर्यता चाहिँ हुनुपर्छ। 2-3 वर्ष, 4-5 वर्ष यदि तपाईँसँग सेयर किनेर होल्ड गर्ने धैर्यता छैन भने सेयर बजार तपाईँको लागि होइन। तपाईँ सेयर बजारमा प्रवेश नगरे पनि हुन्छ अहिलेको नेपालको सन्दर्भमा गर्ने हो भने, किनभने नेपालमा इन्ट्राडे ट्रेडिङ छैन। तपाईँको कुनै पनि सेयर किनेको सेयर तपाईँको डिम्याटमा आउन कम्तीमा 4 देखि 5 दिन लाग्छ। तपाईँले ट्रेडिङ गर्ने खासै अपर्च्युनिटी पाउनुहुन्न। त्यही भएर एउटा मात्र अप्सन इन्भेस्टिङ हो। इन्भेस्टिङ गरिसकेपछि तपाईँले केही नभए नि कन्सिस्टेन्टली प्रफिट हुनको लागि 4-5 वर्ष, 2-3 वर्ष होल्ड गर्न सक्ने क्षमता तपाईँमा हुनुपर्छ। र यदि कसैले छोटो समयमा रिटर्न खोज्नु भएको छ सेयर बजारबाट भने कुनै कुनै समयमा पाउनु होला तपाईँले, तर तपाईँ कहिले पनि कन्सिस्टेन्टली प्रफिटेबल हुनु हुँदैन भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँबाट जानकारी गराउँछु। र यो सेयर हामीले दोस्रो बजारबाट किन्छौँ ब्रोकरको मार्फतबाट। त्यसपछि सेयर कारोबार गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त, हामीलाई चाहिने कुराहरू के के हो, त्यहाँबाट सुरु गरौँ। सबैभन्दा सुरुमा तपाईँको ब्याङ्क खातामा लिङ्क भएको डिम्याट अकाउन्ट चाहिन्छ। त्यही डिम्याट अकाउन्टमा नै तपाईँको सेयर किनेको सेयर आएर बस्ने हो र बेचिसकेपछि त्यही डिम्याट अकाउन्टबाटै त्यो तपाईँको सेयर जान्छ, बेचिएर जान्छ। त्यसपछि चाहिने भनेको तपाईँको काठमाडौँ भ्यालीभरिमा 60वटा ब्रोकरहरू छन्, काठमाडौँ भ्याली बाहिर 30वटा ब्रोकरहरू छन्। तपाईँ नेपालभरि जुनसुकै ठाउँको भए पनि तपाईँले आफ्नो नजिकैको ब्रोकरकोमा गएर ट्रेडिङ अकाउन्ट खोल्नुपर्छ अनि बल्ल मात्र तपाईँले दोस्रो बजारमा सेयर किन्न र बेच्न पाउनुहुन्छ। र तपाईँले ट्रेडिङ अकाउन्ट खोलिसकेपछि तपाईँले ब्रोकरलाई आफूले किन्ने प्राइस तोकेर उसलाई अर्डर दिइसकेपछि अनि त्यसपछि तपाईँले दिएको प्राइस र सेलर, कुनै पनि सेलरले बेच्न खोजेको प्राइस म्याच भयो भने त्यसरी तपाईँहरूको सेयर एक्सचेन्ज हुन्छ र तपाईँले सेयर किन्न पाउनुहुन्छ। तपाईँले सेयर किनिसकेपछि तपाईँको डिम्याटमा आएर बस्छ। त्यसपछि तपाईँले कति समय होल्ड गर्ने अनि त्यसपछि तपाईँले एक्जिट गर्ने बेलामा, तपाईँले सेल गर्ने बेलामा पनि तपाईँले ब्रोकरलाई नै अर्डर दिएर सेल गर्नुपर्ने हुन्छ। र के सेयर किनबेच गर्ने प्रक्रिया यही नै हो।
त्यसपछि अब हामीले बुझ्नुपर्छ सेयर किन्न त किन्ने, तर कस्तो कम्पनीको सेयर किन्ने। जहिले पनि हामीले राम्रो कुन कम्पनी राम्रो होला भनेर यताउति सोध्ने गर्छौँ। अब भन्न त मान्छेहरूले मन परे भनिदिन्छन्, तर यताउति सोध्नुभन्दा आफूले एनालाइसिस गरेर त्यो कम्पनीको फाइनेन्सियल स्टेज हेरेर, त्यो कम्पनीको फन्डामेन्टल एनालाइसिस गरेर अनि त्यसपछि तपाईँले त्यो कम्पनीको स्ट्रेन्थ आफैले पत्ता लगाउन सक्नुभयो भने तपाईँ आफ्नै बलमा सेयरमा लगानी गर्न सक्नुहुन्छ र राम्रो मुनाफा पनि कमाउन सक्ने स्थितिमा बन्नुहुन्छ। र आज हामीले त्यसपछिको मेन कुरा भनेको फन्डामेन्टल एनालाइसिसको कुरा गर्छौँ। सेयर जहिले पनि हामीले लङ टर्म इन्भेस्टिङको कुरा गर्ने हो भने अन्डर भ्यालुड भएको बेलामा किन्नुपर्ने हुन्छ। अन्डर भ्यालुड भनेको तपाईँको जेनरली कुरा गर्दाखेरि नेप्से इन्डेक्स लो भएको बेलामा किन्नुपर्ने हुन्छ र नेप्से इन्डेक्स हाई भएको बेलामा बेच्नुपर्ने हुन्छ, यदि तपाईँले राम्रो प्रफिट खोज्नु भएको छ भने। त्यसपछि हरेक कम्पनीहरू नेपालमा नेप्सेमा लिस्ट भएका हरेक कम्पनीहरूले हरेक वर्ष एनुअल रिपोर्ट सार्वजनिक गर्नुपर्ने हुन्छ र सार्वजनिक गरेका पनि हुन्छन्। त्यो एनुअल रिपोर्टबाट हामीले फाइनेन्सियल स्टडी गर्ने हो हरेक कम्पनीको, र त्यसमा विभिन्न किसिमका फाइनेन्सियल इन्डिकेटरहरू हुन्छन् जसलाई हामीले एनालाइज गरेर त्यो कम्पनीको स्ट्रेन्थ पत्ता लगाउने हो। र प्रेजेन्ट सिनारियोको हेर्दाखेरि मैले आज दुईटा इन्डिकेटरको कुरा गर्नेछु, इपिएस अर्निङ पर सेयर र PE ratio, price to earning ratio. Earning per share भनेको के हो त भन्दाखेरि तपाईँको एक किता सेयरले एक वर्षमा कति मुनाफा कमायो त भन्ने कुरा नै अर्निङ पर सेयर हो। एक किता सेयरले, 1 युनिट सेयरले कति अर्न गर्यो त, कति कमायो त भन्नु नै तपाईँको अर्निङ पर सेयर हो। अब त्यो भइसकेपछि अर्निङ पर सेयर जति बढ्यो, जति बढी भयो त्यति नै राम्रो कम्पनीको सङ्केत गर्दछ। तर यति मात्र हेरेर हुँदैन, हामीले विभिन्न कुराहरूलाई एनालाइज गर्नुपर्ने हुन्छ। र त्यसपछि अर्को भनेको पिई रेसियो। पिई रेसियो भनेको प्राइस टु अर्निङ रेसियो हो। कुनै पनि कम्पनीको प्राइस टु त्यो कम्पनीको अर्निङको रेसियो नै तपाईँको के हो त, प्राइस टु अर्निङ रेसियो। तपाईँलाई एउटा एक्जाम्पल भन्छु, कुनै पनि कम्पनीको सेयर प्राइस आजको डेटमा 300 रुपियाँ छ र यो आर्थिक वर्षमा त्यो कम्पनीले प्रति किता 30 रुपियाँ मुनाफा गरेको छ भने त्यो कम्पनीको पिई रेसियो हुन जान्छ 10 हो। यसरी नै हामीले पिई रेसियो निकाल्छौँ। र पिई रेसियो तपाईँले कम्पनी चुज गर्दाखेरि जुन कम्पनीको पिई रेसियो कम हुन्छ त्यो कम्पनीको अर्निङ राम्रो छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यो इपिएस र पिईले चाहिँ हामीलाई त्यो कम्पनीको प्रेजेन्ट सिनारियोको बारेमा बताउँछ। आजको अर्निङ र आजको तपाईँको ग्रोथ हेरेर तपाईँले हामीले भोलि कस्तो ग्रोथ हुनसक्छ भन्ने कुरा त आजको एक वर्षको ग्रोथ हेरेर हामीले भन्न सक्दैनौँ, एक वर्षको अर्निङ हेरेर भन्न सक्दैनौँ। यो दुईटा इन्डिकेटरले तपाईँलाई प्रेजेन्ट सिनारियो देखाउँछ कुनै पनि कम्पनीको। र त्यसपछि अब हामी जान्छौँ, अब तपाईँले प्रेजेन्ट सिनारियो हेरेर तपाईँले त लङ टर्म होल्ड गर्नुपर्ने छ, 2 वर्ष 3 वर्ष राम्रो मुनाफाको लागि प्रेजेन्ट सिनारियो मात्र हेरेर भएन। फ्युचरमा कुनै पनि कम्पनीले तपाईँले चुज गर्न लागेको कम्पनीले कस्तो ग्रोथ देखाउन सक्छ त भन्ने कुरा तपाईँले राम्रो ग्रोथ देखाउन सक्छ भन्ने कम्पनीमै तपाईँले लगानी गर्न चाहनुहुन्छ। अब त्यो राम्रो ग्रोथ देखाउने कम्पनी हामीले कसरी चुज गर्ने त्यो कुरामा पनि अब हामी फोकस गर्छौँ। त्यसको लागि अब तपाईँले के गर्नुहोस् भने इपिएसलाई नै एकचोटि एनालाइज गर्नको लागि तपाईँले त्यो कम्पनीको लास्ट 5 इयर्सदेखिको एनुअल रिपोर्ट निकाल्नुहोस्। लास्ट 5 इयर्सदेखिको एनुअल रिपोर्ट निकाल्नुहोस्। एनुअल रिपोर्ट निकालिसकेपछि हरेक वर्षको अन्तरालमा त्यसको इपिएसको ग्रोथ हेर्नुहोस्, त्यसको इपिएस कतिले ग्रोथ भइरहेछ, पहिला 5 थियो, त्यसपछि 10, 15 यस्तै कति भइरहेछ त। यदि लास्ट 5 इयर्समा त्यो कम्पनीको अर्निङ पर सेयरको ग्रोथ कन्सिस्टेन्ट छ, बढ्दै गइरहेछ भने त्यो कुराले हामीलाई राम्रो सङ्केत गर्छ। र यदि कुनै पनि कम्पनीको बिचमा अब तपाईँको विगत 1-2 वर्षदेखि चाहिँ पहिलाको भन्दा अलिकति घट्दै आइरहेछ भने त्यो कम्पनीले हामीलाई अलिकति नराम्रो सङ्केत दिइरहेको हुन्छ। फाइनेन्सियली त्यो कम्पनी अलिकति किन घटिरहेको छ भन्ने कुरामा त्यसपछि हामीले फर्दर त्यो कम्पनीको बारेमा स्टडी गर्नुपर्ने हुन्छ। हो, यसरी हामीलाई बिस्तारै फाइनेन्सियल इन्डिकेटरहरूले सङ्केत दिँदै जान्छन् कम्पनी राम्रो ग्रोथ भएको भावी दिनहरूमा राम्रो ग्रोथ हुनेछ कि हुने छैन भन्ने कुरा हामीलाई यसरी बिस्तारै सङ्केत दिँदै गर्छन्।
अनि त्यसपछि तपाईँको भयो इपिएस भयो, पिई रेसियो भयो, लास्ट 5 इयर्सदेखिको इपिएस ग्रोथ भयो। त्यसपछि अर्को कुरा भनेको कुनै पनि कम्पनीको डेट टु इक्विटी रेसियो भन्छौँ, डेट इक्विटी रेसियो भन्छौँ। डेट टु इक्विटी रेसियो तपाईँको कुनै पनि कम्पनीको म्याक्सिमम भनेको 2:1 हुनु पर्यो। कुनै पनि कम्पनीको डेट इक्विटी भन्दा टाइम्स 2 भन्दा बढी छ भने त्यसलाई हामीले राम्रो मान्दैनौँ। किन भन्दाखेरि त्यो कम्पनीले कमाएको प्रफिटबाटै डेटको इन्ट्रेस्ट तिर्दै नै धेरै पैसा जान्छ, त्यही भएर सेयर होल्डरहरूलाई बढी मुनाफा आउँदैन। त्यो पनि एउटा तपाईँले हेर्नुपर्ने कुरा हुन्छ। त्यसपछि अर्को कुरा भनेको तपाईँले कुनै पनि दुईटा उस्तै उस्तै पुँजी भएको कम्पनी छ, त्यो दुईटा कम्पनीलाई कम्पेयर गरिराख्नु भएको छ भने जुन कम्पनीसँग क्यास इन ह्यान्ड बढी छ त्यो कम्पनीलाई चाहिँ हामीले राम्रो मान्नुपर्छ। किन भन्दाखेरि भोलि बिहान केही समस्या आइपऱ्यो भने कुन कम्पनीले चाहिँ त्यो समस्यालाई चाँडै ओभरकम गर्न सक्छ त भन्दाखेरि फाइनेन्सियल तपाईँको मार्केट हो, त्यसमा त तपाईँलाई मेन कुरा भनेको हामीलाई क्यासको कुरा आउँछ, त्यही क्यासले नै हामीलाई ओभरकम गर्ने हो। त्यही भएर जुन कम्पनी क्यासमा साउन्ड छ त्यो कम्पनीलाई चाहिँ हामीले फाइनेन्सियल स्ट्रेन्थ मान्ने गर्छौँ। त्यसपछि अब नेपालमा नेप्सेमा धेरैजसो ब्याङ्कहरू इन्लिस्टेड छन् र ब्याङ्किङ सेक्टरको कुरा गर्ने हो भने non performing loan to total loan ratio भनेको एउटा सबभन्दा महत्त्वपूर्ण इन्डिकेटर हो। अहिलेको दिनमा non performing loan to total loan ratio भनेको सबभन्दा खतराजनक इम्पोर्टेन्ट इन्डिकेटर हो। किन भन्दाखेरि नन पर्फर्मिङ लोन भनेको कुनै पनि ब्याङ्कले दिएको लोन आफूलाई फिर्ता आएन भने, त्यो पार्टीले त्यो ब्याङ्कलाई लोन रिपे गर्न सकेन भने त्यो भनेको नन पर्फर्मिङ लोन हुन्छ, नन पर्फर्मिङ एसेट हुन्छ। र non performing loan to total equity sorry total loan ratio जति बढी भयो त्यो कम्पनीलाई चाहिँ हामीले त्यति फाइनेन्सियली विक भएको मान्नुपर्छ। यदि कुनै पनि ब्याङ्कको non performing loan to total loan ratio 2% छ भने त्यो कम्पनीले दिएको 100 रुपियाँ लोनमा 2 रुपियाँ त त्यो कम्पनीलाई फिर्तै आउँदैन। भनिसकेपछि 2% त त्यो कम्पनीको non performing loan to total loan ratio आयो भनिसकेपछि यो कम्पनी फाइनेन्सियली विक मान्नुपर्छ हामीले। र यसरी तपाईँले ब्याङ्कहरू कम्पेयर गर्दा पनि non performing loan to total loan ratio जुन ब्याङ्कको कम छ त्यो कम्पनीलाई चाहिँ तपाईँले फाइनेन्सियली साउन्ड मान्नुपर्ने हुन्छ। यो इन्डिकेटर किन मैले अहिले झन् जोडिरहेको छु भन्दाखेरि तपाईँहरू सबैलाई थाहा छ भर्खरै इन्डियामा यस ब्याङ्क तपाईँको टप 10 प्राइभेट ब्याङ्कहरूमा गनिने, तपाईँको 1100 भन्दा बढी ब्रान्चेस भएको त्यो कम्पनी डुब्नुको मुख्य कारण भनेको non performing loan to total loan ratio त्यो कम्पनीको एकदमै हाई थियो। त्यो कम्पनीले कर्पोरेट लोनहरू सबैभन्दा बढी दिन्थ्यो धेरै इन्ट्रेस्ट कमाउने बहानामा, तर त्यो हुँदाहुँदै तपाईँको non performing loan to total loan ratio बढेको हुनाले त्यो कम्पनीले चाहिँ आफ्नो पकेटबाट डेट तिर्नु पर्यो, त्यो कारणले गर्दा चाहिँ त्यो कम्पनी डुबेको हो। त्यही भएर नेपालमा पनि यस्ता समस्याहरू नआउन् भन्ने कुराले गर्दाखेरि चाहिँ मैले यो इन्डिकेटरलाई चाहिँ एकदमै हाइलाइट गरेको छु। किन भन्दाखेरि तपाईँको यस ब्याङ्क डुबिसकेपछि सेयर होल्डर मात्र होइन, कस्टमरहरू पनि मारमा परेका छन्। तपाईँले जस्तो सुकै कस्टमर होस्, तपाईँको सम्पत्ति जतिसुकै यस ब्याङ्कमा तपाईँले डिपोजिट गर्नुभएको होस्, फिक्स डिपोजिट जतिसुकै होस्, अहिले तपाईँले यस ब्याङ्क डुबेको मार्च 3 देखि अप्रेल 3 सम्म तपाईँले हरेक कस्टमरले एक महिनामा जम्मा 50,000 इन्डियन करेन्सी रुपिसभन्दा बढी निकाल्न सक्नुहुँदैन क्या। त्यो भइसकेपछि ब्याङ्किङ सेक्टरहरूमा एकदमै स्टडी गरेर लगानी गर्नु जरुरी छ भन्ने कुरा हामीले यहाँबाट बुझ्नुपर्छ। र अन्तिममा मेन कुरा त अब कम्पनीको प्रफिट त हामीले हेर्नु नै परिहाल्यो। त्यसपछि विगत 5 वर्षदेखि जुन कम्पनीको नेट प्रफिट ग्रोथ राम्रो छ, नेट प्रफिट ग्रोथमा एकदमै राम्रो ग्रोथ देखाउँदै आइरहेको छ भने त्यो कम्पनीलाई चाहिँ हामीले फाइनेन्सियली साउन्ड मान्नुपर्ने हुन्छ। र यति इन्डिकेटरहरू हामीले मेनली फन्डामेन्टल एनालाइसिसमा हेर्ने गर्छौँ। यति इन्डिकेटरहरू युज गरेर तपाईँले कम्पनीहरूलाई कम्पेयर गर्दै 5-6वटा फाइनेन्सियली साउन्ड कम्पनी डिफ्रेन्ट सेक्टरको निकाल्नुभयो र त्यसलाई आफ्नो पोर्टफोलियोमा राख्नुभयो र मैले भने जस्तै आफ्नो पोर्टफोलियोलाई बिल्ड गर्न नेप्से इन्डेक्स लो हिट गर्दै गर्दा नेप्सेको हाईबाट डिस्काउन्ट तपाईँको 30% डिस्काउन्ट, 35% डिस्काउन्ट, 40% डिस्काउन्टमा तपाईँले 3-4वटा स्टेजमा तपाईँले आफ्नो क्यापिटललाई डिभाइड गरेर लगानी गर्नुभयो भने तपाईँले 3-4 वर्ष, 2-3 वर्षमा एकदमै राम्रो प्रफिट कमाउन सक्नुहुनेछ। यो मैले भिडियो किन बनाएको भन्दाखेरि जुनसुकै मान्छे पनि सेयर बजारमा प्रवेश गर्दाखेरि, अब म पनि लगभग 1.5-2 वर्ष अगाडि प्रवेश गर्दाखेरि मेरो मेन समस्या भनेकै मैले कुन कम्पनी चुज गर्ने त, मैले कम्पनीलाई कसरी स्टडी गर्ने भन्ने कुरा थियो। र मेरो एक्सपिरियन्स अनुसारको मैले अहिलेसम्म कम्पनीहरूलाई चुज गर्ने र मैले रिसर्च गरे अनुसारको अहिलेसम्मको बेस्ट मेथड भनेको मैले यी इन्डिकेटरहरू युज गरेर पाएको छु। फेरि पनि तपाईँहरूलाई एकचोटि इन्डिकेटर दोहोऱ्याउँछु, यदि तपाईँले नोट डाउन गर्नुभएको छ भने नोट डाउन गर्नुहोस्। फन्डामेन्टल एनालाइसिस कुनै पनि कम्पनीको गर्दा हामीले प्रेजेन्ट सिनारीमा हेर्दा त्यो कम्पनीको इपिएस, अर्निङ पर सेयर जति बढी भयो त्यति राम्रो, प्राइस टु अर्निङ रेसियो जति कम भयो त्यति राम्रो। कम्पेरिजनमा हेर्दाखेरि एउटै, फेरि कम्पेयर गर्दाखेरि तपाईँहरूले एउटै एउटै सेक्टरको कम्पनीलाई कम्पेयर गर्नु, ब्याङ्कसँग ब्याङ्कै कम्पेयर गर्नु, उस्ता उस्तै पुँजी भएको, किनभने त्यो भयो भने तपाईँको कम्पेरिजन र तपाईँको स्टडी बढी एकुरेट हुन्छ। त्यसपछि हाम्रो ग्रोथको हिसाबले हेर्ने हो भने विगत 5 वर्षदेखिको इपिएस ग्रोथ राम्रो देखाएको कम्पनीलाई चुज गर्नुहोस्, कन्सिस्टेन्ट देखाएको कम्पनीलाई चुज गर्नुहोस्। त्यसपछि तपाईँले debt to equity ratio 2:1 भन्दा त्यही अन्तर्गत भएको, त्यही भित्र पर्ने कम्पनीहरूलाई चुज गर्नुहोस्। त्यसपछि मैले भनिहालेँ दुईटा कम्पनी एउटै सेक्टरको उस्तै उस्तै पुँजी भएको कम्पनी चुज गर्नुभयो भने, त्यसलाई कम्पेयर गर्नुभयो भने त्यो मध्ये जुन कम्पनीसँग क्यास इन ह्यान्ड बढी छ, जुन कम्पनीसँग क्यास बढी छ, भोलिको दिनहरूमा उसले आफ्नो समस्याहरू आइपर्दा चाँडै ओभरकम गर्न सकोस्, त्यो कम्पनीलाई चुज गर्नुहोस्। अनि ब्याङ्किङ सेक्टर चुज गर्नुभएको छ भने non performing loan to total loan ratio जति कम भयो त्यति नै राम्रो, किनभने त्यो भइसकेपछि त्यो कम्पनी डुब्ने एकदमै मिनिमम चान्स हुन्छ। ब्याङ्कहरू डुब्ने मेन कारण भनेकै non performing loan to total loan ratio। तपाईँको विगत 1.5 वर्षमा इन्डियामा दुईटा ठुल्ठुला ब्याङ्क डुबिसके भनेपछि डेभलपिङ कन्ट्रीहरूमा कर्पोरेट लोन बढ्दै जान्छ, त्यो भइसकेपछि अलिकति ब्याङ्क सेक्टरतिर पनि रिस्क बढ्दै जान्छ। त्यो भइसकेपछि financially sound bank, financially strength ब्याङ्कलाई हामीले चुज गर्नुपर्ने हुन्छ। अनि अन्तिममा नेट प्रफिट हेर्नै पर्ने हुन्छ, विगत 5 वर्षदेखिको नेट प्रफिट, कन्सिस्टेन्ट प्रफिट, फेरि बिचमा हल्का घटेको छ भने किन घटेको छ त्यसलाई पनि स्टडी गरेर यसरी तपाईँले राम्रो कम्पनी चुज गरेर एउटा स्ट्रङ पोर्टफोलियो बनाउनु भयो भने र राइट टाइममा मैले भने जस्तै डिस्काउन्ट पाएको बेलामा आफ्नो क्यापिटललाई डिभाइड गरेर इन्भेस्ट गर्नुभयो भने तपाईँहरूले 2-3 वर्ष, 4-5 वर्षमा आफ्नो क्यापिटललाई चाहिँ एकदमै ठुलो बनाउनु पर्ने हुन्छ। अहिलेको जमानामा हामीले किन इन्भेस्ट गर्नुपर्ने हुन्छ, किन ब्याङ्कमा मात्र सेभिङ गरेर राख्नु हुँदैन भन्ने कुरा भन्दाखेरि इन्फ्लेसन रेट 6% छ, के गर्नु? आज यो वर्षको तपाईँसँग 1 लाख रुपियाँ छ भने अर्को नेक्स्ट वर्ष त्यो तपाईँको 1 लाखको भ्यालु 1 लाख हुँदैन के। त्यही भएर इन्भेस्ट गर्नु एकदमै जरुरी छ। इन्भेस्ट गरिसकेपछि मान्छे फाइनेन्सियली इन्डिपेन्डेन्ट पनि चाँडै हुन सिक्छ। र यी सबै डाटाहरू कहाँबाट पाउने? डाटाहरू हामीलाई पब्लिकली अभाइलेबल हुन्छ र तपाईँहरूको सजिलोको लागि हरेक कम्पनीहरू नेप्सेमा लिस्टेड हरेक कम्पनीहरूको एनुअल रिपोर्ट, विगत लगभग 5 वर्ष अगाडिदेखिको एनुअल रिपोर्टको पाउने ठाउँको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँ गएर तपाईँले कम्पनीहरूको फन्डामेन्टल एनालाइसिस गरेर स्टडी गर्न सक्नुहुनेछ। र फेरि पनि यस्ता भिडियोहरू र तपाईँको केस स्टडीहरू चाहियो भने पनि तपाईँहरूले कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई राम्रो कम्पनीहरूको केस स्टडी र नराम्रो कम्पनीहरूको पनि केस स्टडी ल्याएर दिनेछु। यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद र सब्सक्राइब गर्न नबिर्सनु होला।